हामी टिएमसी होइन, हामी सरकारसँग मिलेको मान्छे हो। हामी फेरि पनि सरकार बङ्गालमा सरकार चेन्ज भयो त के भयो, हामी त्यही सरकारसँग मिलेर पहाड शान्ति र विकासको मार्गप्रति तपाईँ र हामी एक भएर फेरि लाग्नुपर्छ। हाम्रो सोच हामीले भनेको थियौँ, पार्टी अध्यक्ष श्रीमान अनित थापाले पनि त्यही भन्नुभएको थियो र मैले पनि प्रत्येक गाउँ ठाउँमा गएर प्रत्येक ठाउँ बोल्नुपर्दा त्यही भनेको थियौँ, हामी टिएमसी होइन, हामी सरकारसँग मिलेको मान्छे हो, सरकारसँग मिलेर दार्जिलिङको विकास गर्ने भनेर हामीले भनेको थियौँ। र तपाईँहरूले 2-4 दिनलाई पर्खिदिनुहोस्, राम्रै खबर आउँछ। हामी सरकारसँग मिलेर काम गर्ने मान्छे, हामी फेरि पनि सरकार बङ्गालमा सरकार चेन्ज भयो त के भयो, हामी त्यही सरकारसँग मिलेर पहाड शान्ति र विकासको मार्गप्रति तपाईँ र हामी एक भएर फेरि लाग्नुपर्छ। त्यसको निम्ति 2-4 दिनको प्रतीक्षा गरिदिनुहोस्। हामी 2-4 दिनभित्रमा तपाईँहरूसँग फेरि भेट हुनेछौँ, हामी फेरि भलोकुसारी गर्नेछौँ, सँगै बसेर गाउँको बाटोघाटो पानी है, हाम्रो बेरोजगार भाइ बहिनीहरू, यही कुराहरू बङ्गाल सरकारसँग मिलेर काम गर्नेछौँ। धन्यवाद।
आज बडो अचम्म लाग्दो मैले एउटा प्रेस मिट हेरेँ अनि त्यसको जवाब दिन लागेको छु। रेलिङ कैँजली समष्टि सभासद सतिश पोखरेल 300 करोड चाना दाल घोटालाको आरोपीले प्रेस मिट गरेर 18वटा समष्टि के अरे बुथ जिते भनेर पुरा धन्यवाद दिएको रहेछ, गुड न्युज आउँछ भनेको रहेछ, के भनेको रहेछ। तर 300 करोड चाना दाल घोटाला गरेर त्यसको व्यापक पैसा बाँडेको, एउटा बुथ बराबर 3 लाख भन्दा पनि बेसी खर्च गरेर पनि उसले जम्मा 5045 भोट पाए भने उसको विरुद्धमा अपोजिसनले 4945 भोट पायो। अब 300 करोड चाना दालको पैसा बाँडेर पनि उसले केवल अपोजिसनभन्दा 100 भोट मात्रै बेसी लगेको छ। अब 18वटामा तपाईँले 100वटा भोट बेसी पाउनु भनेको त लाजमर्दो कुरो हो नि। हामी बिना पैसामा लड्यौँ अनि अपोजिसनहरूले अनि ऊभन्दा पनि हामीले 100 मात्रै कम्ती ल्याएको छौँ। गुड न्युज भनेको चाहिँ उसले बीजेपीमा छलाङ लाउँछु भन्दै होला, तर उसकै विरुद्धमा बीजेपीले भोट पाएको हो पहाडमा। बीजेपीलाई यस्तो भ्रष्ट नेता र दागी नेताको आवश्यकता मलाई पर्छ जस्तो लागेको छैन है। जेएनएलएफ पार्टीमा त उसको बाटो बन्छ, मैले सुनेअनुसार गोजमुमो पनि बाटो बन्छ, बीजेपीको बाटो हेर्दै होला। तर सांसद राजु विष्ट त्यत्तिको खेलाइची मान्छे होइन, भ्रष्टाचारीलाई अँगालो हाल्ने खालको चाहिँ सांसद राजु विष्ट होइन है। यसैले आफ्नो कार्यकर्ताहरू चिन्तित छ, भयभीत छ अनि उथुलपुथुल मचेको छ भनेर थमथमाउनु मात्रै हो। अब उहाँको कुरा तपाईँहरूले नपत्याउँदा हुन्छ है, फेरि पस्ताउनु पर्ला।